हामी चाहिँ यहाँ ससेज र मासु पोल्दैछौँ, कुखुराको फिला पखेटा। आज चाहिँ हाम्रो खतरा पार्टी हुन आँटेको छ। डढेर पो बर्बाद भयो तर कोइलाले पुरा धोका दियो क्या, हुर्र बल्छ घरि घरि चाहिँ बल्दा बल्दैन। के के यो कोइला भने। ओइ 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 ओइ, यसले मारे है बिरालोलाई। आफै ब्राइटनेस उज्यालो हुन्छ घरिघरि, आफै घट्छ के भएको यो।
नानी।
आमाको लागि चाउमिन बन्दैछ यहाँ, हाम्रो लागि चाहिँ भित्रै पकाउनु पर्छ है।
यही पाक्छ।
पोटाटो खाइदिउँ।
पोट्याटो।
धेरै हुन्छ होला।
यसलाई साइड लाग्दैछ र।
यहाँ ससेजलाई
आमालाई सानो यो लगाइदिउँ कि उयो पनि।
हाल्नु न ससेज।
लु के गर्नु यो मुलाको?
अचार थोरै, अचार थोरै, अचार थोरै लगाइदेऊ ल।
मैले वेटर भएको होला क्या। ल।
अचार थोरै लगाएर लगिदेऊ। त्यस्तो देखाउनुपर्छ।
वेटर भएको नि त।
ल ल लैजा,
तपाईँ घोप्टाइन्छ के अरे?
तिम्रो कुकुरले घोप्टाइदिन्छ है फेरि।
मुला नि खायो हो। बच्चामा कुकुरले जे पनि खान्छ क्या।
जो पनि खाने त्यसले यो खाइदियो हो कि
ठुलो भएपछि यिनीहरूको स्वाद थाहा पाएपछि हो। ला ला
के भयो डढो? कस्तो म जता जान्छु त्यता आउँछ हौ। कुरा कसो अरे
ससेज लगाइदिनु न।
पख,
बोइल कुखुरा नखाने अरे आमालाई गनायो अरे पहिला पालेर बाहिरदेखि दिएको सक्दैन।
कतिवटा खाने? यति नै खान्छ र धेरै खान सक्दैन।
जोडिहाल्दैन नि चारवटा।
हस् त्यति अहिले लगाइदिनुपर्छ। यो पाएको है हाम्रो। अब यो त फुटाउनुपर्छ नि त केटा।
बिस्तारै पक्रिँदै भइहाल्छ ठुलो।
ल खान चाहिँ सक्ने हो कि होइन? सानो पोलेन
सुँगुरको त खान सकिँदैन, कि कुखुराको खाइन्छ होला हौ।
हो।
मान्छेहरूले बोइलर कुखुरा तर घिनलाग्दो घिनलाग्दै हुन्छ हौ।
ब्रोइलर कुखुरा हो नि त नि। सुँगुर बेला न कुबेला प्लान हो नि त नि। सुँगुरको मासु त बिहान मात्र राम्रो पाउँछ। मजाले नडडाइ पका ल।
ल
अब यहाँ दाउरा बाल्ने अनि त्यसपछि यहीँ वरिपरि बसेर आगो ताल्दै खाने अरे कि।
किन
खतरा स्टाइलको हो कि।
ल्या यहाँ बिचमा यहाँ बिग्रियो त्यो त उयो त
अँ बिग्रिँदैन।
ठिक छ, बिग्रिँदैन भनेर।
ससेज पनि कति धेरै भएको। यो त बैगुन जस्तो सुकेछ नि एउटा ससेज त आमै। एकछिन नै वेट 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 गर एकछिन।
माइजू टेबल ल्याउने भनेको त मैले त चेयर पो ल्याउने भन्दैछु त हौ।
हजुर, के ल्याउनु भनेको?
चेयर पो ल्याउने भनेको त, बस्ने टेबल पो ल्याउने भनेको त।
टेबल? ए टेबल भन्नु खोजेको मैले चाहिँ मुखले चेयर कि चेयर भनेको भएन अघिदेखि नै।
ए
मुखले तिमीले चेयरै भनेर चाहिँ हामी ल्याउनु खोजेको चेयरै हो फेरि।
मैले भन्नु खोजेको चाहिँ मैले चाहिँ उयो हो क्या,
टेबल.
तिमीहरूको पनि खै के हो के हो, मुखले के बोल्छ।
उचालिदिउँ यो हजुर
अँ उचालिदिने पखै, यो झर्छ होला नि त।
गर्दैन।
ओ एकछिन एकछिन एकछिन, झऱ्यो भने बित्थाको हुन्छ कि रड्डी हुन्छ।
तातो हुँदैन।
ल बुहारी,
राम्रो
Yes,
ल त तिम्रो दाउरा हाल त
okay, लाइटमा
राम कि भूत भनेर खाने नि।
ए आगो बाल्ने चाहिँ
यहाँ। अँ अलिकति उज्यालो हुन्छ क्या। ए उज्यालो अरे न्यानो। ल बजाउ त त्यसरी मस्त।
नाइट क्याम्पिङ। वाउ, टाइप खोज्नु आगो बल्यो भने
यो त यसरी साइड कोल्टेर हालिदिउँ,
अँ हाल्दै हाल्दै हो त्यसो राखिदिउँ।
ठाउँ चला नि होइन।
एकछिन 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 एकछिन, अलिक मिलेन, अलिक अलिकति हो त्यता।
उयो काठ
अँ अँ भयो हो त भयो। त्यो धेरै दाउरा त्यो त्यो न बासमा त भयो भयो।
त्यतिले भयो।
अँ भयो। अब यो चाहिँ बल्नु चाहिँ पऱ्यो, यति बल्यो भने सक्यो क्या।
यति बल्यो भने हामीलाई इनफ हुन्छ। आज हामी हाम्रो भाइको छुट्टीको खुसियालीमा यहाँ पुरा पार्टी गर्दैछौँ है।
यो टिकटकमा 10K view गएको खुसी लाग्दैछ।
यो मङ्गो टिकटकको पार्टी हो। ल के के भन्छ भन्छ यिनीहरू पनि। एकचोटि अफ गर न, अफ गर त। सत्याङको चाहिँ 10K गएको छैन, 100K गयो होला सत्याङको। बल्छ अलिकति अलिकति पनि बल्छ हौ। ल हाम्रो चाहिँ यहाँ आगो बलिसकेको छ है। अब यहाँ हाम्रो चेयरहरू पनि राखिसकेको छ। अब हामी वरिपरि बस्ने। के भयो? ल अब चाहिँ हाम्रो यहाँ खाना रेडी हुँदैछ, भेज चाउमिन अनि त्यसपछि सलादहरू।
तपाईँको यो अटाउनु। यो के को डल्ला हो?
आलु हौ त्यो नछु न, त्यो पल्टिँदैन होला नि। याङ्सी विङ्स खाने कि लेग पिस खाने? विङ्स विङ्स, यो ठुलोवाला विङ्स। ल
जिन्दगीमा नसुध्रिने भयो हो।
ल
एकदम भारी काम जस्तो।
म वेटर्स।
यहाँ चाहिँ के हुँदैछ?
ए यो मङ तेरो टिकटकमा 10K views पुगेको पार्टी।
वेटर अरे।
चियर्स।
ए ल, thank you.
ए नि लाई
यो त सत्याङले डल्लो पार्टी त गएछ त्यो त।
फुटेछ।
अँ
खोइ अचार
मेरो टिकटकमा कहाँ 10K मात्र पुग्छ, 10.1K हो।
उसले यादै गरेन क्या। यो मुजा एउटा लिएर आइज कप।
मम्मी
कता छ?
अर्को कप एउटा फुटेछ हौ अचार।
लेख्न काँटा भेटिन यहाँ छ।
अचार उ त्यो सलाद पनि छ त्यहाँ।
दुई तिनवटा मुला खाउँ,
अनि उ यहाँ
तपाईँ रमेश
म त खान्न नि।
विङ्स पनि लगा।
10.1K कस्तो 10K मात्र भन्नु हौ।
कस्तो वेटर जस्तो ग्याङ गरेर
कहाँ अनि एक्लै बसेको हौ?
यता आउनु सत्याङ।
यो खुवाइ देख्यो भने त मान्छेहरूले कमेन्ट हान्छ है।
सस हुन्छ क्या मलाई,
एक ग्लास यत्रो त ग्लासमा वाइन खान्छ नि।
सस हुन्छ क्या मलाई।
वाइन यो स्पेसल वाइन यस्तैमा खानुपर्छ।
उहाँले त ठुलै ग्लासमा खान्छ नि।
भन्नु खोजेँ यत्रो नि।
खै अब भाउजूले त्यस्तै अरे।
धेरै रक्सी मात्रै होइन त खाने त, यो त वाइन त। भाइ यता कता यतापट्टि बस्नुहुन्छ कि यता बस्नुहुन्छ
ल उतापट्टि जाउँ, उतापट्टि।
म उतापट्टि जान्छु।
म त सुरु गरेँ।
हुन्छ दिदी,
ले
मलाई त उता त कता राख्दै गर। अनि म चाहिँ यहाँ पक्रिरहेको छु यत्रो यत्रो पोकाइ पोकाइ। अनि कहाँ?
यो त भुइँमा यो घोप्टिँदैन यो।
आगो मार्दा दादाको टाइप साइडमा नि त।
ए ए घोप्टिँदैन। ए ले त।
आगो भए आगो मन परेन भने दादाकोपट्टि जा।
जा दादासँग जा पर।
आगो गर्ने कामै छैन त।
हामी आगो वरिपरि बस्छु म।
त्यो मासु घोप्टिँदैन चाहिँ
हुँदैन। बस्नु भाइ, उता जानु, उतिर उता जान्छ।
घोप्टिँदैन, म यसलाई ब्यालेन्स मिलाइहाल्छु नि।
मलाई खोइ
तिमीलाई त नदिउँ भनेको हौ। ल बिग साइजको। ल कस्तो ब्लर, किन उठिस् रमेश?
खोजेको निकै। अस्ति म
अहिले चाहिँ ओभरै जाडो होला नि।
यहाँ चाहिँ काँटा भेट्यो।
त्यो कोर्स जाँदाखेरि अस्ति प्रमोसन भएपछि 10 दिनै बिजोग बनायो। अब झन् धेरै भइसक्यो त। गरेन अब
ल खायो है हामीले चाहिँ
पछि पछि बनाऊ
काठमाडौँमा तेरो बाबाले यार कति सस्तो सस्तोमा जग्गा पाउँथ्यो यार पहिला यार।
स्विटै जुस जस्तो क्या।
बुढाले अलिकति मात्र किनिदिएको भए आज करोडौँ करोडको हुन्थ्यो यार।
भन्छ नि बाबाले आफूले अहिले त बुद्धि पुगेन भन्छ। पनि छोडेको रहेछ चाहिँदैन भनेर।
अनि त्यस्तो यार काठमाडौँमा
यो चाहिँ मेरो,
भित्ता माथि माथि हो त्यो हिँडेर एक दिन जाने ठाउँमा केटा 20-22
मलाई खोर्सानी पुगेन जस्तो लाग्यो हौ।
कस्तो पिरो छ,
लाख रुपियाँ आना हुन्छ
हो
पहिले दाजु ए
अहिले। पहिला तिमीहरू बसेको एरिया त्यो किन्नु सक्यो साथीहरूले।
सबै पिरो छ आमा।
बाबाको साथीलाई नक्कीपोट एरियातिर मजाले किन त नि,
ठिक भयो।
नानी
उनीहरूसँगै रिटायर भएको मान्छे।
अहिले चाहिँ किन्नु पर्दैछ भन्ने हुन्छ बाबा।
बुद्धि पुगेन भन्छ नि, के गर्नु त अब एउटा।
कता किन्ने त भयो भने
म त यहाँ धरानतिर हेरौँ भनेको दाजु, आमा बाउलाई अब यतातिर पो सारौँ भनेको। मान्नु त मान्दैन होला, केही नहुनु भने त बरु एक ठाउँमा किनिराखेको त।
त्यही समय हो। म बस यो यतैतिर किन्ने हो भने चाहिँ अब
बस्नको लागि राम्रो एरिया भनेको 16-13 हो कि।
सबै कुराको सुविधा।
हावापानी।
आफन्तहरू नजिक यताउतिले गर्दा ठिकै हुन्छ। आफैमा अब काका पनि काम गर्ने अब उमेरको होइन।
यसलाई के दिएको?
मैले मासु चपाएर दिएको। ल खाऊ, खान्छु, खाऊ।
ए रिमोट चाहिँ उयो नै रहेछ, आरसी होइन रहेछ,
आलु खाउने।
सबजना अगाएर भागिसक्यो है। हाम्रो यहाँ उब्रिएको हेर त
आरसी होइन रहेछ। मैले हेरिसकेँ, आरसी रिमोट थिएन।
जाडो भयो तर।
आरसीमा चाहिँ के भन्नाले आरसी?
यो 65,000 रहेछ नेपालमा अहिले प्राइस होइन।
हजुर,
आरसी भनेको चाहिँ तँलाई म देखाउँछु,
यो दुइटा के हेरेको खान छोडेर बिपन खाइहाल।
त्यही उयो भएको क्या, स्क्रिन भएको क्या।
यतै स्क्रिन हुने भन्नुभएको।
एउटा तारा छ आकाशमा।
एउटा
म त एउटा मात्रै देख्छु।
हेरिहाल्यो मैले भनेको
ए एउटा राम्रो हेऱ्यो भने धेरै रहेछ।
लाइट अफ गर्दा भने
मैले त एउटा मात्रै देखेँ त्यो ठुलो चाहिँ।